आइज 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 आइज, यङ्स यङ्स यङ्स, आइज आइज। ओ यस्तो हाईमा चोङ्री याक रहेछ यार, ए यहाँ छोङ्री याक रे याक रहेछ क्या, कस्तो राम्रो राम्रो क्या, यस्तो चिसोमा बस्ने यो जात हो कि यिनीहरूको। आइज यङ्स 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 यङ्स, वाउ, यङ्स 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 यङ्स, ओ यङ्स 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 यङ्स, आइज आइज, यङ्स यङ्स, ओ कस्तो क्युट क्या, यस्तो राम्रो आइरहेको छ। आइज आइज, कस्तो धनी जस्तो लागेको जस्तो छ है। आइज यङ्स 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 यङ्स, आइज आइज आइज, ल आइज आइज आइज, कस्तो क्युट, वाउ।
यस्तो छ गाइस, यस्तो पुरै बादल लागिरहेछ। हामी चाहिँ फेरि यो ठाडो उकालो चढ्नु पर्ने छ क्या, कति उकालो पनि के गर्नु। साथीहरू माथितिर बोलिरहेको त सुनिन्छ, तर यो बादल लागेको कारणले चाहिँ देख्ने देखिँदैन क्या, सबै बादल लागिरहेछ। मेरो चाहिँ भारी त छ, ठिकै छ, रमाइलो भइरहेछ, केही छैन अरू, यस्तै छ है गाइस। हिँड्नुपर्ने हामी चाहिँ यो उकालो अब चाहिँ बेस क्याम्प साइड पुग्न लाग्यो होला, यतैतिर भन्नुहुन्थ्यो दाइहरूले। यस्तो छ।
यस्तो तरिकाले पनि हुन्छ। अनि हिजो तलदेखि बसाइदिएको भए हुन्थ्यो त अनि। साथीले लाङटाङ त पुऱ्याउँदैन नि। हाँ वा गाडीको साथीहरू लाङटाङ त होइन, लाङटाङ पुऱ्यायो भने साथीहरूले बिजोग बनाउँछ है फेरि, रमाइलो हुन्छ तर बिजोग खालको रमाइलो हुन्छ क्या। यस्तो छ। आज दिनभर यस्तै हिँड्नुपर्छ होला है हामी, कि भरेतिर घाम लाग्छ। आज यस्तै छ है, नलागोस्। मैले त तिनवटा कपडा लगाएर हिँडेको त गर्मी भइसक्यो त हो। लु है त, यस्तो दिन आइसकेको छ, भोलि पर्सि त्यत्तिकै भइपर्छ यतातिर पनि।
के गरे हो नि त्यस्तो भिडियो बनायो भने के हो?
मैले छैन नि कहाँ भिडियो बनाउनु त, यस्तो बारी बोकेर भिडियो बनाउनु पाएँ त नि मान्छेले लोभ पकाइहाल्छ नि।
यो त पक्कै पुऱ्याउने भयो, लाङटाङै पुऱ्याउने।
जस्तै छ दाइ, हेर्दैछौँ साथीहरूले, अब गाई साथीहरू छ नि त, लाङटाङ नै पुऱ्यायो भने पनि फेरि आज भोलि फर्केर आउला नि त। दाइ मैले भिडियो बनाए पनि तपाईँको त पछाडि भाग मात्रै निस्किरहेछ। है है हा, कस्तो यात्रा, कस्तो जटिल बाटोलाई चाहिँ झेलेर हामी गएका छौँ भने साथी हो, देख्न सक्नुहुन्छ। यो बाटो जानुपर्छ क्या, यो बाटो, यही बाटो जानुपर्छ। साथीहरू तल आइरहनु भएको छ बिचराहरू, कोही साथीहरू तलै निस्किनु बाँकी छ, अझै तलतिर निस्किने साथीहरू बाँकी छ। म चाहिँ यहाँ पुगिसकेको छु, किनकि म अलिक अगाडि नै पुग्नुपर्ने छ क्या। यस्तो पहिरोले बाटो लगेर बिजोग तरिकाले म आएको छु। यतातिर चाहिँ लगभग जोखिम रहेछ क्या, जोखिमपूर्ण वातावरण रहेछ, यता देख्न सक्नुहुन्छ। लगभग अब हामी 2 घन्टापछि पुग्छौँ होला आजको हाम्रो जुन गन्तव्य स्थल। एकदम हेर्नुहोस् साथी हो है, ट्रेकिङ लाइन यस्तो छ है। मेरो भिडियो मेरो ब्लगलाई माया गरिदिनुहोस्। डे 4 आज विशेष टिकाको दिन, दसैँ हाम्रो यस्तो खालको भइरहेछ। ठिकै छ, अरू केही छैन, जग्गा पनि घुम्नुपर्छ डुल्नुपर्छ, त्यो हाम्रो मान्यता रहन्छ। यहाँदेखि हिमाल माथि पनि देखिँदैन, तल पनि देखिँदैन, बिच बागमा चाहिँ हिमाल देखेको छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो तरिकाले भिडियो गर्ने खोजिरहेको थिएँ, तर त्यो मेरो
जुन उद्देश्य चाहिँ पुरा भएको छ। साथीहरू बिस्तारै आइरहनु भएको छ बिचराहरू, तल साथीहरू आइरहनु भएको छ, बिस्तारै बिस्तारै आउनुहोस् है। कोही साथीहरू तलै निस्केको छैन क्या, कोही कोही साथी धेरै तल बसिरहनु भएको छ होला, बसीभन्दा पनि आइरहनु भएको छ होला। यहाँदेखि आउनुपर्छ, मेरो बारी त्यही छ, यहाँदेखि आउनुपर्छ है। हे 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 हे, यस्तो छ गाइज, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कपाल पनि पुरै साँच्चीकै यो उकालोले चाहिँ मलाई यस्तो बनायो यस्तो बनायो होइन, कुरै नगर्नुहोस् क्या। मेरो पछाडि जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ हिमाल, यस्तो राम्रो हिमाल देखिरहेको छ होइन। मलाई चाहिँ रुगा लाग्ला लाग्ला जस्तो पनि छ। यस्तो छ है गाइस आजको यात्रा मेरो। पुरै साथीहरू आइरहनु भएको छ। यस्तो जोखिमपूर्ण वातावरण मोलेर पनि हामी अब आफ्नो यात्रामा हिँड्नुपर्छ, पुग्नुपर्छ। तल साथीहरू आइरहनु भएको छ, बिचराहरू बिस्तारै आउनुहुन्छ। म पनि त्यही बाटो आएको, अब म जानुपर्ने यता छ है गाइस। त्यो ढाडो काटेर बल्ल कता बेस क्याम्प, बेस क्याम्पपछि हामी हाई क्याम्प जानुपर्ने छ। यस्तो छ, यस्तो छ, तपाईँहरू पनि आउनुहोस्। धेरै नेपालीहरू आउनुहुन्छ। काठमाडौँदेखि चाहिँ यो एकदम नजिक हो, नजिकको जुन रुटमा रहेको छ यो जुन ट्रेकिङ लाइन, धेरै नेपालीहरू पनि आउँदो रहेछ। खुसी लागिरहेको छ है त guys. See you next video. Video बनाउन कुरै नगर्नुहोस् क्या, मेरो भिडियो चाहिँ अझ यति धेरै राम्रो भएको छ, किनकि मलाई थाहा छ कि यति राम्रो थुम्का थुम्की पनि निस्किन्छ तलतिर। वा, बादलभन्दा माथि म पुगिसकेँ है त गाइस। त्यही थाक्यो गाइस, लास्टै थाक्यो। भिडियो बनाउन पनि लगभग लगभग एकदम मुस्किल भइरहेछ। यति उकालो चढ्यो कि यति उकालो चढ्यो, मैले तल अघि उकालो देखाएको थिएँ नि, त्यो त के उकालो होइन के, अहिले के उकालो भनेको त अहिले साथीहरू तल देख्न सक्नुहुन्छ। उकालो भन्ने चिज चाहिँ अहिले हो क्या। यस्तो छ आजको वेदर। लगभग अहिले चाहिँ पानी परिरहेछ, हिउँ परिरहेछ, हल्का फुल्का घाम पनि लागिरहेछ है गाइस।